हाम्रो त एउटा नि सन्तान छैन, त्यसैले बाहिर जान लाग्यो।
मोरा सन्तान पाउनलाई बाहिर जाने हो कि भित्र पो जानुपर्छ?
घर सुरक्षित छैन काकी, के गर्नु र?
हो र बा, आज हाम्रो आमाको वार्षिकी हो र।
होइन होइन, चुप लाग।
बा, भारी गरौँ भइसक्यो, राख्थ्यौँ।
हेर छोरा, यो घर छोडेर जानलाई मनै मान्दैन मेरो त।
के गर्नु त आमा, ज्यानै नरहे यो घरको के काम त?
किन भागेको जिरे?
भाग नेता नेता।
तिमीहरू आफै जान्छौ कि पुलिस बोलाऊ?
ए पण्डित, त्यति साह्रो त नरिसाउनु हो, पहिला कुरा त सुन।
जिरे, आज यो नेपाल धरतीमा तेरो अन्तिम दिन हो भाग।
के गर्दै हुनुहुन्थ्यो भित्र? पण्डित नि बजे भित्रै हुनुहुन्छ कि क्या हो? राम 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 राम, यति साह्रो पाप त नबोल्नु न हो नेताजी, ङिच्च परेर।
देख्नु भएन अस्ति इरानमा कस्तो गरेको, त्यही भएर ज्यान जोगाउन हामी जान लाग्यो।
कहाँ जान्छौ त सुरक्षा खोज्न तिमीहरू?
खै काकी, के गर्नु, सुतिरहेको बेलामा कतिखेर बम पड्किन्छ थाहै हुँदैन।
अब यसरी डराएर टेन्सन लिएर बस्यो भने ज्यान जोगाउन गाह्रो छ यहाँ।
हो अङ्कल, यसरी डराएर कति दिन भाग्ने? यो देश कुनै नेताको बाउको वीरता हो र?
अब खुकुरी निकालेर गोर्खालीको पावर देखाउने बेला हो। साला देशद्रोही नेताहरूलाई छप्पाउँदै हिँड्नुपर्छ।
सेना आओस् या जोसुकै आओस्, तपाईँको र हाम्रो घरमा आएर बस्ने हो र? सरकारले उसको व्यवस्था गरिहाल्छ नि, तपाईँ किन टाउको दुखाएको?
हेर्नुहोस् मन्त्रीज्यू, मलाई चाहिँ यो millennium challenge corporation एमसिसी project ठिक लागेन।
किन?
देख्नु भएन अस्ति भर्खर इरानमा के भएको?
ए छोरी, त्यहाँ चिप्लो छ है, बिस्तारै आऊ।
ओइ जेठा, होइन त यो एक बिहानै कुम्लो काम्लो बोकेर कता हिँड्छ निच्च परेर? छोरीहरूलाई पनि सँगै लिएर आइचास् त।
अन्त कहाँ जानु र पण्डित, तिमी कहीँ जान लाग्यो क्या?
ए मैले यो के गरेको छु र, म कहाँ जानलाई तेरो यो कुम्लो कुटुरा बोकेर?
कुरा त्यस्तो होइन के बाजे।
के त तेरी आमाको वार्षिकी श्राद्ध गर्नु पर्यो?
हो र बा, आज हाम्रो आमाको वार्षिकी हो र।
होइन होइन, चुप लाग।
बा, भारी गरौँ भइसक्यो, राख्थ्यौँ।
एकछिन चुप लगाएर बस्न, कति हतार भएको भारी राख्नुलाई?
ए पक, कुरो के हो भन त पहिले मलाई।
ज्यान जोगिन्छ कि भनेर तिमी कहाँ आएको नि बुढा?
के भन्छ यो, तँलाई कसले के गर्यो है?
अहिले भनौँला क्या, पहिला यो भारी त बिसाउने देऊ यार।
ए मन्दिरभित्र त तँलाई म मरिगए पनि छिर्न दिन्न, बुझिस्? निच्च परेर।
धेरै कुरा नगर, हिँड छोरी। कुरा सुनेर नि दिक्कै लाग्छ भने।
धारो नाम मात्रैको धारो, पानी आउँदैन। गीता, ए गीता।
हजुर हजुर, किन कराउनु भएको?
किन कराउनु नि, अब सामानहरू पोको पार भनेको।
पार्दैछु त, मलाई त कस्तो नमजा लागिरहेछ घर छोडेर जाँदा।
हेर गीता, जान मलाई नि कहाँ मन छ र, तर के गर्ने, ज्यान जोगाउनै पर्यो।
किन यस्तो गरेको होला?
ए हरि, कहाँ जान लाग्यो तिमीहरू बुढाबुढी?
कहाँ जानु र काकी, तपाईँको सन्तान छोराछोरी सबै विदेशमा छन्, वंश अगाडि बढ्छ, तर के गर्ने, हाम्रो त एउटा नि सन्तान छैन, त्यसैले बाहिर जान लाग्यो।
मोरा सन्तान पाउनलाई बाहिर जाने हो कि भित्र पो जानुपर्छ?
घर सुरक्षित छैन काकी, के गर्नु र?
के भन्छ यिनीहरू, के भयो तेरो घरमा?
देशमा ठुलो सङ्कट आउनेवाला छ, मर्नुभन्दा पहिले एउटा सन्तान जन्माउनु पाएदेखि काजकिरा गर्ने मान्छे हुन्थ्यो।
हेर कान्छा, एक्लै जा, म बुढीलाई छोड्दे।
होइन आमा, तपाईँ के भन्दै हुनुहुन्छ?
हेर छोरा, यो घर छोडेर जानलाई मनै मान्दैन मेरो त।
के गर्नु त आमा, ज्यानै नरहे यो घरको के काम त?
मलाई कहाँ कहाँ लान्छौ त छोरा? बुढी मान्छेले म हिँड्न पनि सक्दिनँ, म बिरामी मान्छे।
तपाईँ चिन्ता नलिनुहोस् न आमा, म छँदैछु नि।
नेताले यसरी धोका दियो कि आफ्नै घरमा बस्नै सकिन। के गर्छस् त जिरे? गाह्रो छ यो ज्यानलाई, धेरै गाह्रो छ। हिँड्न त हिँडिस् केटा, तर जाने चाहिँ कहाँ?
ए जिरे, कता हिँडिस झिटी जान्छ बोकेर?
नेता भाग जिरे भाग।
ए जिरे, कहाँ भागेको? ए के भयो? होइन, यो फटाले गाउँमा केही बिगार गरेर हिँड्यो कि क्या हो? पक्कै गाउँमा यसले चोरी गरेर हिँडेको हुनुपर्छ। ब्याग पनि ठुलै बोकेको छ। फटा गाईको।
किन भागेको जिरे? भाग भाग नेता नेता।
ए देखा, होइन खास कुरो के हो भन्न, किन यसरी चाहिँ तैँले यो घर छोडेर झिटी गुन्टै बोकेर हिँडी? हेर, छोरीहरू लालाबालाहरूको चाहिँ यस्तो बिजोग गराएर।
के भन्नु, त्यति पनि भनिरहनु पर्छ र? त्यो त तिमीलाई पनि थाहा छ नि भाइ। ए पुलिस पुलिस
होइन ए पण्डित बा, अनि के हो यस्तो? भर्खरै बिहान भयो कि के हो?
ए होइन, के पनि होइन, ए यसो भक्तजनहरू।
ए ल ल, राम्रोसँग बस्नुहोस् है पण्डित बा, आजकलको जमाना अलिक ठिक छैन नि, यहाँ कसले कतिखेर के गर्छ थाहै हुँदैन।
ए हुन्छ, हस् हस्, नमस्कार सही साहब।
ल त हस् त, नमस्कार।
जेठा बाहिर निस्कित त, बाहिर
पुलिस गयो भने।
गइसक्यो पुलिस। ए बाहिर, मैले बल्ल कुरा बुझेँ, बुझिस् त पुलिससँग किन डराएको रहेछस् भन्ने कुरो। बाहिर तिमीहरू बाहिर लैजाऊ यो तिमीहरूको झिटीगुन्डा।
बाजे त्यस्तो नगरिदिनुहोस् न, प्लिज प्लिज बाजे।
ए मैले बल्ल कुरा बुझेँ, तिमीहरूका पाउछोरी नै मिलाएर रहेछौ ङिच्च परेर।
हामीले के गरेको छौँ र बाजे?
पखाओ, तिमीहरूलाई अहिले थाहा हुन्छ, पखाओ। तिमीहरू आफै जान्छौ कि पुलिस बोलाऊ?
ए पण्डित, त्यति साह्रो त नरिसान हो, पहिला कुरा त सुन।
पुलिस हप्पी, ज्यान बचा केटा, ज्यान बचा, भाग।
जिरे त हो त,
सर, त्यसले सामान बोकेर भाग्दैछ त।
भनेपछि यो फटाले पक्कै आज के काम बिगारे जस्तो छ। समात यसलाई, समात।
Okay sir.
जिरे, आज यो नेपाल धरतीमा तेरो अन्तिम दिन हो, भाग।
समात यो फटालाई, समात।
मेरो छोरा, म त बुढी मान्छे, उमेरले डाँडो काटिसक्यो, मारी पनि केही हुन्न, तँ जा छोरा जा।
हुन्न आमा, यस्तो कुरा नगर्नुहोस्। मेरो शरीरमा एक मुठी सास हुन्जेलसम्म तपाईँलाई केही हुन दिन्न। जाउँ हिँड आमा।
पण्डित भाइ, ए पण्डित भाइ,
के गर्दै हुनुहुन्छ माला खटखट? सीताराम सीताराम।
ओ आयो, बाहिर नजा बाहिर नजा, चोको लाएर बस।
ए, किन ननिस्किने म बाहिर? होइन, ठुलै अपराध गरेर निस्क्यौ क्या तेरो सन्तानले निच्च परेर हो?
होइन हौ बाजे, त्यस्तो केही अपराध गरेको छैन।
खै किन यो बाले हामीलाई यहाँ ल्याएर लुकाएको हो? मलाई त केही पनि थाहा छैन। बा घर जाउँ न।
चुप लाग, नकर, बढी कुरा गर्छ।
पक न, के कुरा रहेछ अहिले थाहा हुन्छ, पक निच्च परेर। ए नेताजी आउनु रहेछ निच्च परेर। नमस्ते नेताजी।
नमस्ते पण्डितज्यू, नमस्ते। निकै बेर लगाउनु भयो त, के गर्दै हुनुहुन्थ्यो भित्र? पण्डित नि बजे भित्रै हुनुहुन्छ कि क्या?
राम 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 राम, यति साह्रो पाप त नबोल्नु न हो नेताजी निच्च परेर।
भित्रबाट आवाज आइरहेको थियो नि त पण्डित बाजे, त्यही भएर भनेको।
ए त्यस्तो होइन के नेताजी, यहाँ भक्तहरू आएछन् दुईजना के, बाउ छोरी अलि बिरामी भएछन्।
ए ल ल, भनेपछि टन्न दक्षिणा आउने रहेछ र पो निस्किन अल्छी मान्नु भएको रहेछ त। ल ल ल, जानुस् जानुस्।
ए तेरा कारणले गर्दाखेरि आज मैले नेतासँग झुट बोल्नु पर्यो, बुझिस्?
त्यही नेताको कारणले त हो नि देशमा एमसिसी ल्याएर चाहिँ नि देशै बेच्न लागेको। अब हाम्रो देश पनि सिरिया र इरान जस्तै हुन्छ।
एमसिसी रे? होइन, यो क्या हो यो एमसिसी हो नि?
हो पण्डित, त्यही कारणले त मेरो यो छोरीहरूको ज्यान बचाउँदै हिँड्ने।
बा, के हो यो एमसिसी भने?
एमसिसी भनेको अमेरिकाको एउटा ठुलो प्रोजेक्ट हो। त्यो लागू भयो भने चाहिँ हामी अमेरिकाको सेनाको अधीनमा हुनुपर्छ।
देख्नु भएन अस्ति इरानमा कस्तो गरेको, त्यही भएर ज्यान जोगाउन हामी जान लाग्यो।
कहाँ जान्छौ त सुरक्षा खोज्न तिमीहरू?
खै काकी के गर्नु, सुतिरहेको बेलामा कतिखेर बम पड्किन्छ थाहै हुँदैन।
हेर केटा, हामी गोर्खालीको सन्तान हो, यसरी डराउनु हुँदैन।
अरे शिव, तेरा बुद्धि पनि होइन। तैँले लाउरा जाँदाखेरि सेनाको काम गरेका थिइस् कि लुगा धोएर बसेका थिइस् निच्च परेर?
सेनाले नि कहीँ लुगा धुन्छ त? हेर न बोलेको, के धोबी हो र?
अनि किन चाहिँ नि त आइमाई जस्तो लुक्दै हिँडेको त यसरी झिटीकुन्टा बोकेर? हेर, गोर्खाली हो गोर्खाली। विश्वयुद्ध हुँदाखेरि त गोर्खालीहरू पछि परेनन्, संसार जितेर चाहिँ नि आफ्नो नाम अमर राखेर आएका छन्। अनि अहिले आएर त्यो एमसिसी हो कि के जाति हो त्यसका डरले घरै छोडेर हिँड्न पर्छ त तँलाई।
के गर्ने हो पण्डित, एक्लो ज्यान भए त भिड थियो, तर
तर के
देखेनौ जवान छोरीहरू छन्।
गोर्खालीका सन्तान हो हेर जेठा, छोरी बनेर नहेर, जन्मजातै होसिया र खुकुरी चलाउने बानी परेको हुन्छ, बुझिस्? हेर, देश बेच्ने गद्दारहरूलाई तिनीहरूका टाउको छिन्नी गरेर छ्याक छ्याक हान्न पर्छ, बुझिस्?
होइन किन यसरी भाग्दै आएको?
साला नेताहरूले देश बेचेर एमसिसी ल्याउँदैछ अरे।
अब यसरी डराएर टेन्सन लिएर बस्यो भने ज्यान जोगाउन गाह्रो छ यहाँ।
हो अङ्कल, यसरी डराएर कति दिन भाग्ने? यो देश कुनै नेताको बाउको वीरता हो र?
अब खुकुरी निकालेर गोर्खालीको पावर देखाउने बेला हो। साला देशद्रोही नेताहरूलाई छप्पाउँदै हिँड्नुपर्छ।
लौ हिँड, हेर कुन सालेले एमसिसी ल्याउँछ। घाँटीमा नभेटे पनि खुट्टा छिन्ने गरी हान्छ सालाहरूको मुला काटे चाहिँ। ए हरि, तिमीहरू पनि डराएर घर छोडेर हिँड्या क्या?
हो त नि, के गर्नु?
हरि, यसरी डराएर हेरेर भाग्यो भने गोर्खालीको इज्जत जान्छ यार। निकाल खुकुरी र देखा गोर्खालीको पावर।
हो, कुरा सही हो। साला यो देशद्रोहीहरूलाई ठिक पार्ने मौका यही हो, साला छप्पाउनु पर्छ।
हो त।
ए बुढा, के हो त भनेर गोर्खाली होइन, निकाल खुकुरी। बारीमा घाँस काटे चाहिँ खचक खचक काटिदिन्छु।
हो साथी हो, लुजाउँ, आज देखाउँछु पावर।
हल्ला चल्यो। अनि भाइ बाबालै भयो नि प्रोग्राम, कस्तो व्यवस्था गरेको छ।
नमस्कार मन्त्रीज्यू।
नमस्ते नमस्ते नेताजी, के छ नि गाउँघरको हालखबर?
के हुनु र मन्त्रीज्यू, गाउँघरको त कुरै नगर्नुहोस्।
किन त्यस्तो के भएको?
यो सब तपाईहरूले नै गर्दा भएको हो मन्त्रीज्यू।
हामीले गर्दा भएको रे? हामीले त्यस्तो के गरेका छ र?
देशमा त्यत्रो ठुलो समस्या निम्ताएर अझै के रे?
मैले त कुरै बुझ्नु सकेन, प्रश्न भन्नुहोस् त, खास कुरा के हो?
अरू के हुनु नि मन्त्रीज्यू, एमसिसीले गर्दा अहिले हामी गाउँघरमा हिँड्नै भएको छैन। जता गए पनि मान्छेहरू मार्न खोज्छन्।
जाबो यति कुराले तनावमा पारेको?
तपाईहरू जस्ता माथि बसेकाहरूको लागि यो कुरा जाबो होला, तर हामीहरूको लागि यो कुरा धेरै तनावपूर्ण छ मन्त्रीज्यू।
हेर्नुहोस् नेताज्यू, एमसिसी भनेको कुनै नराम्रो कुरा होइन, एकदम ठुलो बजेट हो। अमेरिकाले नेपाललाई सहयोग दिन खोजेको, त्यो पनि बिना ब्याज, बिना कुनै शर्त। र त्यो 50 अर्ब रुपियाँ हामी बिजुली विकास र सडक निर्माणमा लगाउने छौँ।
मन्त्रीज्यू, मैले तपाईहरूको दिमागलाई माने। हाम्रो नेपाल जहाँ 83,000 मेगावाट विद्युत निकाल्न सकिन्छ, 83,000 मेगावाटको त कुरा छोडिदिनुहोस्, जहाँ जहाँबाट विद्युत उत्पादन भइसकेको छ र जहाँ जहाँ उत्पादन कार्य सुरु भइरहेको छ त्यो सबै संरक्षण गरेर उत्पादन कार्य गर्ने हो भने हाम्रो नेपाल झलमल्ल हुन्छ। नेपालको त कुरै छोडिदिनुहोस्, त्यो विद्युत विदेशमा समेत निर्यात गर्न सकिन्छ। तर मन्त्रीज्यू, नेपालमा भएका यत्रा सारा चिजहरू छोडेर अरूको भिख किन थाप्दैछ सरकारले?
नेताज्यू, तपाईँ पनि बच्चाहरूले किताब पढेको जस्तो कुरा गर्नुहुन्छ। नेपालको राजनीति तपाईँलाई थाहै छैन।
होइन है पण्डित, यो भिड्न चाहिँ नजाउँ हो। आफ्नो भन्नु यी दुईटा बच्चा छन्, बुढेसकालको सहारा, भोलि केही भइदियो भने म कसरी बाँच्ने?
बा, तपाईँ हामीलाई कमजोर नसम्झिनुहोस्। छोरी भए नि छोरा भएर हुर्केका छौँ, जे भए नि लाउरेका छोरी हौँ।
गोर्खालीका छोरी हौ बा। साला देशमा आँखा लाउनेलाई सिधै छक्काइन्छ।
देखिस् अनि सुनिस् जेठा, गोर्खालीका रगत कति तातो हुन्छ। अझ हेर, यो रगत तातेर उम्लेपछि अझ के के गर्छ, सारालाई पोल्छ, बुझिस्?
जन्मिँदै हँसिया र खुकुरीसँग खेल्दै आएको हो बा। जाउँ उठ्नुहोस्, हिँड्नुहोस्। कुन बाउको छोराले देशमा एमसिसी ल्याउँदो रहेछ?
स्याबास छोरी, अब मेरो पनि हिक्मत बढेर आयो, बुझ्यौ? अझै पनि यो बुढो हड्डीमा कैयौँलाई चाहिँ छक्काउने शक्ति छ, बुझ्यौ? हिँडेछ
हो ल हिँड, म पनि
लु
यो देशलाई बेच्न खोज्ने र यो देशमा एमसिसी ल्याउन खोज्ने गद्दारहरू कहाँ रहेछन्? ल हिँड्ने।
छक्काउनु पर्छ।
एमसिसीबाट छ नि नेताज्यू, अर्बोको अनुदान आउँछ। यसमा हामीलाई व्यक्तिगत करोडको फाइदा हुन्छ। तपाईँ कुरै बुझ्नुहुन्न। नेपालको विकास कसरी हुन्छ तपाईँलाई त थाहै छ नि नेताज्यू। अलिअलि छाडिदिने, बाँकी चाहिँ पाकेटमा राख्ने।
त्यो त हो मन्त्रीज्यू, तर
तर के भयो फेरि?
अमेरिकाले आफ्नै सेना पठाउँछ नि त मिलेनियम च्यालेन्ज कर्पोरेसनको सुरक्षाको लागि भनेर।
सेना आओस् या जोसुकै आओस्, तपाईँको र हाम्रो घरमा आएर बस्ने हो र? सरकारले उसको व्यवस्था गरिहाल्छ नि। तपाईँ किन टाउको दुखाएको?
हेर्नुहोस् मन्त्रीज्यू, मलाई चाहिँ यो millennium challenge corporation MCC project ठिक लागेन।
किन?
देख्नु भएन अस्ति भर्खर इरानमा के भएको? त्यस्तै इराक, अफगानिस्तान र सिरियामा पनि भएको थियो। नेपालमा एमसिसी लागू भएपछि त्यस्तै हुन्न भन्ने के ग्यारेन्टी छ? मेरो पनि परिवार छ, बालबच्चा छन्।
त्यस्तो चिन्ता लिनु पर्दैन, केही हुँदैन। केही गरी भइहाल्यो भने त्यति बेलासम्म त हाम्रो पुरै परिवार अमेरिकामा सेटल भइसकेको हुन्छ।
भो मन्त्रीज्यू, अरूले फालेको हड्डी चुस्नुभन्दा बरु आफ्नै बारीको साग र सिस्नु जाति छ।
नेताज्यू, के कुरा गरेको? त्यो हड्डीमा कति रस हुन्छ तपाईलाई थाहै छैन।
भो मन्त्रीज्यू, त्यस्तो हड्डी चुसेर कुकुर चाहिँ नबनाउ होला। हेर्नुहोस्, यस्तै हो भने देशमा आतंक मचिन्छ, जनताहरू सबै सडकमा उत्रिन्छन्।
हेर्नुहोस् नेताज्यू, नेपाली जनता आन्दोलन गर्न विश्वमा वन छ। दुई चार दिन सडकमा चिच्याउँछन्, दुई चार जनालाई ठोकेपछि फेरि क्षतिपूर्तिको लागि हल्ला गर्न थाल्छन्। त्यही हड्डीबाट दुई चार टुक्रा फालिदिएपछि सब शान्त हुन्छ। अझै ती मरेकाहरूलाई शहीद घोषणा गरिदिएपछि उसको परिवारहरू त मक्ख। तपाईँ जानुस्, गाउँमा गएर जनताहरूलाई सम्हाल्नुहोस्, तपाईँको घरमै दुई चारवटा हड्डी आइपुग्छ।
सही साहब, तपाईँ हामीलाई हवाई फायर गरेर तर्साउन नखोज्नुहोस्।
यी हेर्नुहोस् हाँस्या, घाँस काटे चाहिँ टुप्पी समातेर काटिदिन्छु।
सही साहब, सक्नुहुन्छ भने ठोक्नुहोस् गोली, हामी दुई तीनजना मरेर डराउनेवाला छैन।
जसले देश बेच्ने कोसिस गर्छ त्यसलाई त।
दिदी, पहिला म काट्छु।
हेर्नुहोस्, तपाईँहरू धेरै नबोल्नुहोस्, हामीहरूलाई माथिबाट आदेश आएको छ।
सिधै सुट गर्ने आदेश दिएको छ।
तपाईँहरू खुरुक्क आफ्नो घर जानुहोस् त।
आदेश रे, त्यस्तो डर देखाउने दिन गयो अब।
मुला काटे चाहिँ काट्छ आइया।
देख्नुभयो नि नेताज्यू, अब जनताहरू चुप लागेर बस्नेवाला छैनन्। म चाहिँ हिँडी राजीनामा दिनँ।
पख्नुहोस् नेताजी, पख्नुहोस्, केही पनि हुँदैन, म यहाँ पुलिसलाई आदेश दिन्छु।
हेलो जनरल सर, सर स्थिति एकदमै जटिल छ।
के हेरिराख्नु भएको छ? सिधै ठोक्नुहोस्, मेरो आदेश छ।
सर, अब जनताहरू ठोकेर डराउने पक्षमा छैनन्।
ए सही साहब, तपाईँको घरमा बालबच्चा छैनन् कि कसो भन्नुहोस् त? यदि देशमा एमसिसी लागू भएर अमेरिकी सेना नेपालमा प्रवेश गर्यो भने उसले चलाएको गोला बारुदले तपाईँको घरको बालबच्चालाई छुँदैन भन्ने कुराको के ग्यारेन्टी छ भन्नुहोस् त, निच्च परेर?
सर, ती बुढाले ठिकै भन्दैछन्।
हो सर, यदि त्यस्तो भयो भने यता हामी लडिरहन्छौँ, उता हाम्रो घर परिवार सखाप हुन्छ, अनि के फाइदा?
कुरा त एकदमै ठिक हो नि, तर के गर्नु, माथिबाट आदेश छ।
सर, देशमै शान्ति छैन भने आदेशको के काम? म चाहिँ जनताको पक्षमा लागेँ।
म पनि जनताकै पक्षमा छु सर।
कुरा त एकदमै राम्रो हो, यी नेताहरूले देश बेचेरै छाड्छ। म पनि जनताहरूलाई साथ दिन्छु। ल, अब हामी सबैजना मिलेर हाम्रो देशलाई बचाउनु पर्छ।
देख्यौ त मन्त्री, ज्यान जोगाउन मुस्किल छ। तिमीहरूको कारणले गर्दा आज म पनि जाने भएँ। भाग।
ऊ नेता भाग्दैछ।
पक्र्नु नेता, पक्र्नु, के गर्नु?
ऊ त एकजना लुकिरहेछ।
कता? खोइ कता?
के गर्नु?
मन्त्री पो रहेछ, यही हो देशको शत्रु, देश बेच्ने दलाल।